गोठलको यस्तै छ जुनी।
ल तपाईलाई नि धन्यवाद छ, नमस्कार।
ल ल ल नमस्कार साथी। के अरे कुरा?
मैले यो मौरीलाई दबाई यो चाहिँ यो घाँस उ गरेपछि यसले चाहिँ टोक्दैन भनेर।
त गाइज यहाँ प्वाल पर्न आँटिसक्यो, त्यसैमा चाहिँ अब भेटिन्छ ल।
खाने भए खानुहोस्।
मैले त्यहीँको खान्छु। Let's starting. Hello guys, welcome back to my channel and another video. I hope सबैजना पक्कै पनि आरामै हुनुहुन्छ होला। आज चाहिँ यतिखेर म अलि हतारमा छु। तपाईँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मेरो गाउँ, त्यो गाउँदेखि एकदमै माथि आइसकेँ म। आज चाहिँ मेरो गेटअप पनि अलिक फरक छ। मैले चाहिँ यतातिर बडियो चाहिँ बोकिरहेको छु है, किनकि म घाँस काट्न जाँदैछु। साथसाथै अर्को एउटा काम पनि छ, हाम्रो साथीहरूसँग सल्लाह भएको थियो, त्यो भएको कारणले गर्दा साथीहरू चाहिँ गइसके मलाई छोडेर, त्यसैले म अलि हतारमा छु है। अनि आजको मौसम है, आजको मौसम अलि खराब भएको कारणले गर्दा, पानी पर्ला जस्तोको कारणले गर्दाखेरि यति मैले चाहिँ अलि चाहिँ ज्याङ्गो टाइपको चाहिँ ज्याकेटहरू पनि चाहिँ लाएर आएको छु, किनकि पानी पऱ्यो भने त फेरि जाडो हुन्छ होइन। मौसम यतिखेरको मौसम पनि अलि चिसो चिसो होइन गरिरहेको छ, त्यसैले चाहिँ ज्याङ्गो टाइपको चाहिँ ज्याकेट लगाएको छु। पक्कै पनि सबैजना स्वस्थ मस्त व्यस्त हुनुहुन्छ है, यो नै राम्रो कुरा हो है। घाँस काट्न जाँदै गर्दाको भिडियो आज यहाँबाट स्टार्ट गर्दैछु र घाँस काट्न त म सधैँ जान्थेँ होइन, तर आज चाहिँ किन स्टार्ट गर्दैछु भन्दै गर्दाखेरि आज चाहिँ जङ्गलमा रहेको एउटा माहुरी काट्न जाँदैछौँ है, साथसाथै त्यसमा चाहिँ घाँसहरू पनि लिएर आउने भनेर जाँदैछु। कस्तो लाग्छ तपाईँहरूलाई है, भिडियो हेर्दै गर्नुहोस् होइन। अब त्यो भन्दा बित्तिकै हो होइन, खाँदाखेरिको त्यसको स्वादको बारेमा त कुरै नगरौँ, धेरै जसोले पक्कै पनि खानु भएको छ। यो लोकल अर्ग्यानिक हो होइन, त्यसैले चाहिँ अलि बब्बाल हुनेवाला छ। अनि हेर्दै गर्नु होला है, कस्तो हुन्छ, हामी यहाँ के कसरी काट्छौँ होइन, के कति सम्भव छ होइन, एकदम चाहिँ रुखमा होइन छ भन्ने छ साथीहरूको थियो भने जानकारी अनुसार। सबै कुराहरू त मलाई थाहा छैन, साथीहरूले मलाई चाहिँ इन्भाइट गरे है। पहिला पहिला हामी सँगसँगै चाहिँ घाँस काट्न जान्थ्यौँ, त्यो भएको कारणले गर्दा होइन साथीलाई पनि बोलाउनु त भनेर चाहिँ भनिरहेको रहेछ। हामी त्यो चाहिँ मह काटेर खाँदैछौँ। सोसँग सम्बन्धित भिडियो म तपाईँहरूको माझमा आज चाहिँ लिएर आएको छु। भिडियो कस्तो लाग्छ हेर्दै गर्नुहोस्, भिडियो कस्तो लाग्छ, राम्रो लागेमा है, इन्ट्रेस्टिङ लागेमा लाइक गरिदिनुहोस्। आजको भिडियो निकै इन्ट्रेस्टिङ हुनेवाला छ है। र च्यानललाई सब्सक्राइब गर्न छुट्नु भएको छ, मेरो भिडियोहरू तपाईँलाई राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगैको बेल आइकनबाट अल अप्सन छुनुहोस्, ताकि मैले बनाएको यस्तै यस्तै भिडियो सबैभन्दा पहिले तपाईँले चाहिँ जानकारीको रूपमा प्राप्त हुनेछ है। त गाइजहरू, म पनि यहाँ देखेर यहाँ माथि नै आइसकेँ, साथीहरू पनि यहीँ नजिकै छ है, मलाई वेट गरिरहेको रहेछ। आमामा त पानी पनि पिउनुपर्छ, लास्टै ठगाइ लाग्यो। ल मर्निङ छ साथीहरू चाहिँ मलाई यहाँनिर पर्खिराखेका छन्। ल ल श्रीमान नारायण, श्रीमान नारायण,
ओहो होइन, कताबाट हो?
के छ? ओहो एकदम नयाँ मान्छे देख्नुभयो त, कहाँदेखि हौ?
ए होइन,
ल तपाईँले पनि स्वागत छ ल भिडियोमा।
ल ल ल ल स्वागत छ ल तपाईलाई नि धन्यवाद छ, नमस्कार।
हो ल ल ल नमस्कार। साथीहरूले वेट गर्नुभएको छ, एकदम इन्ट्रेस्टिङ रमाइलो मान्छे साथी पनि हुनुहुन्छ।
ल हिँड हिँड हिँड।
पानी खाम के हो पानी यार,
आफूले पानी खाएको दिएछ।
हट लास्ट यार, गर्मी भएको थियो, दामी छ। कहाँको पानी हो?
यो त
यो अमेरिकाको हो।
अमेरिकाको भनिदिनुहुन्छ यार। पानी चाहिँ दामी छ खाइ। ल है साथीहरूसँग भेट भएर हामी चाहिँ अब लागियो घाँस काट्न, अनि साथै अन्य प्रोग्रामहरू पनि चाहिँ हुन सक्छन्। के कस्तो हुन्छ हेरिराख्नुहोस् है। ओ कुकुरहरू पनि रहेछन् यहाँ। बनमारा लास्टै फुलिया त यार, बनमाराहरू है, महामारी नै छ चलिरहेको छ बनमाराको यार। गीतै त्यसै बनाएन साथीहरूले यार। बनै खायो बनमाराले मनै खायो, त्यस पछाडिको त आउँदैन। एकदम युट्युबतिर सर्च गरेर है श्रद्धेय कलाकारहरूको ओरिजिनल साउन्डमा सुन्नुहोस् ल,
मिलाएर गाउनुहोस्।
सुन्नुहोस् क्या। हामी चाहिँ हिँड्यो ल।
भैँसी चाहिँ तलतिर झरेको रहेछ, त्यो भएर चाहिँ लिएर चाहिँ जानुपर्ने। सबै रहन्छन्,
अझ चारवटा छैनन् क्या है, उतै होला नि।
कहाँ गयो त नि? ल हिँड्नुहोस् हिँड्नुहोस्। गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा हेर सानो नगरी नहुने। ल साथीहरू, यहाँ चक्क शिकार हेर्दैछौँ हामी, यहाँ कहाँनिर छ भन्ने छ।
शिकार होइन हजुर, शिकार गर्ने मह, माहुरीको मह
आजको शिकार त भने कहाँनिर छ?
हो। त्यो उँधो बाबुको हाँगाको अन्तरमा छ।
उहाँ माथि कता छ भन्ने छ, खै मैले देख्दै यो हाँगो छ, यो हाँगोको यता जरामा छ भन्ने छ, देख्नै देखिन्न है।
मौरी त म गएरै राइन दाइलाई त्यो
उहाँ पट्टा लाउने चाहिँ हाम्रो राइला बा उहाँ हो के अरे, देखाउनुहुन्छ देखिन्न। ल गाइस, ठ्याक्क त्यहाँ छ भन्ने चाहिँ त्यहाँ माथि छ भन्ने छ। अब हामी गएर टक्कै हेर्छौँ है, त्यस पछाडि कस्तो हुन्छ खाने, यो चप्पलाएर खानुपर्छ, सही हो। हाम्रो माटुने अब त्यसलाई चाहिँ दिने चाहिँ हामीसँगको हतियार चाहिँ च्याक्क व्यवस्थितसँग आउनुभएको छ अरे। वा, यसमा भराउने हो
भराउने हो नि रहेछ भने त बाबु।
आमा, के के छ हौ त्यहाँ? यस, खाजा नास्ता
खाजा खाजा
खतम ल्याउने यार भन्छ अरे त
ल हेर, यसले ड्याम कि ड्याम दिने भन्ने कुरो छ।
म त कोखा काखी काट्नु पाइन्छ नि।
शरीरले दिन्न।
देखाउनुहोस् त सर, छडीवाला हो, यस्तो त अलिक गाह्रो हुन्छ नि यार।
हुन्न हुन्न,
ठिक छ, अब यसको बिँड हाल्ने हो फेरि। ठिक्क हामी चाहिँ यहाँ बिँड रेडी गर्दैछौँ है, टक्क हामी साधनहरू रेडी गर्दैछौँ है। साथीहरू धेरै हल्ला चाहिँ गर्नु भएको छैन फेरि, किनभने त सबै नबटा हल्ला चाहिँ गर्नु भएको छैन। त यसको बिँड हाल्ने हो क्या, उहाँबाट लिएर आउँदाखेरि अलिक खतरा हुन्छ नि। बनचरो भन्छ के, बनचरो
ल अब छाँट आउँछ
गाउँ खाने कठामा छ नि त बनचरोको।
घरतिर मुख,
वनतिर जाँदा घरतिर मुख,
घरतिर जाँदा वनतिर मुख।
यो ढोका बोक्दाखेरि उत्तानो पर्छ क्या।
ए त्यसको चाहिँ एन्सर बनचरो। ल है गाइस, हाम्रो रेडी हुँदैछ। र सर फेरि सब यस्ता त्यहाँ सिपालु हुनुहुन्छ क्या, आइडियल मान्छे हो। त्यहाँ अहिले देख्नु होला नि त तपाईँहरूले, सबै देख्नुहुनेछ अहिले, कसरी निकालेर कसरी खाने भन्ने सब देखाउँछु म।
यस्ता जहाँसुकै जानु भनेर कसले
ल है, त्यहाँ साथीहरूले यसो सम्झाउँदै हुनुहुन्छ, चुङ्गाउने काम भएर
चमेरे भनेपछि कहाँको चमेरे भन्ने नि तँलाई।
दोस्ती छोडिए नि, त्यही भएर
अस्ति
अस्ति यहाँबाट नि अझ तल झरेका नि।
भाले बासेपछि छोड्छन् आउँछन्
भाले बासे फर्के चन्द्र फर्काएको।
त्यो त मैले
अब सुरु छ।
त ठिकै होला। के हो यो आगो लगाउने, माहुरीहरूलाई लाटो बनाउने हो, भगाउने, मह छोर्न लगाउने
म छोड्न लगाउने भिरलाई राँको लगाउँछन् भने यिनलाई झुम्रो।
जुम्रो। यतातिर हाम्रो चाहिँ हतियार पनि लगभग रेडी भइसक्यो।
सानोले कहाँ होला र,
ल है, अब दिउँसोको समय अलिअलि कति दिन्छ, के को खाने हो, पहिला आफूले खाने हो गरी उसको फायरिङ दुई चार फायरिङ खाने, त्यस पछाडि बल्ल त्यसको निकालेर खाने।
अनि दिएछ भने नि
र हामी है एकदम तयारी गर्दैछौँ। छन के छ, पक्कै पनि छ भन्ने छ साथीहरूले।
चिसो छ र चिसो भएन।
भारी त चाहियो, झोला त लानु पऱ्यो अरे।
त्यहाँ गएर एकचोटि हेरिसकेपछि एकदम चाहिँ पुरानो हो भनिसक्यो अरे।
नाम्ला बेला जसरी पनि चाहियो। यहाँ त्यही नलगे नि त खाजा होला।
हेरौँ कस्तो हुन्छ है, ठ्याक्कै जाने। धुमधाम तयारी हुँदैछ गाइस यो झुम्रो है। यो चाहिँ हाम्रो झुम्रो चाहिँ रेडी भयो। यसलाई चाहिँ आगोले सल्काएर त्यसपछि त्यहाँको माओहरूले चाहिँ भगाउनुपर्छ क्या है। त्यो लाटो बनाउने, टोक्ने नटोक्ने बनाउने हो। सर चाहिँ अब रेडी हुने हुनुहुन्छ, अब कसरी जाने भनेर यार।
के गर्ने हो त्यो
सर सामानहरू प्याक गर्नुभयो,
भुइँ पनि काट्न पाए नि हुन्थ्यो नि।
प्लास्टिक कस्ता खान सर, यो त दुलो परेको रहेछ क्या।
यता सामानहरू चलाउँछौँ।
ओढ्ने प्लास्टिकमा
म पनि टक्क ज्याकेट लगाएर जाने होइन, होइन ट्याक्सीमा म पनि जाने हो नि त साथी हो। ल जानुपर्छ है, सही हो।
ल यो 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 झोला नि त, यो झोला नि त।
सर त हँ खोइ आँसी कता गयो मेरो? ल गाइस, हामी चाहिँ माथितिर जान लाग्यो है, त्यो चिज भएको ठाउँमा। हजुर त्यो सुरु गर्नुभयो के अरे, भिरन्तको लागि जाँदै हुनुहुन्छ। उहाँसँग गइसक्यो, अब चोर्ने कुरा हो है, कहाँ दिन्छु, त्यो सजिलो छैन नि साथी यार।
सर जानुभयो के अरे, अब खै हामीले त गाह्रो छ, गाह्रो छ नि त गाइज यार। सर त्यसरी सट्टै जानुभयो यार, हामी के हेरेर खै म पनि जाने प्रयास गर्छु ल। ल हेर्दै गर्नुहोस् है। उत्र्दैछौँ है, सर चाहिँ माथि पुग्नु भइसक्यो है। हेर्नु त आमामा लगभग लगभग 40 हात 20 हात जति त आइसक्यो यार माथि। हेर्नु त साथीहरू, म पनि आएको छु कि यतातिर। ए बा आउँदै हो, हेर्नुहोस् है फिल्डमा जाँदैछौँ, यतातिर आउँदै हुनुहुन्छ यतातिर पनि।
म पनि आइसकेको छु पछि पछि। तिमीहरूको साह्रो
ल आउनु है।
ल ल ल ल ल सरम सरम बडम अघि।
ल गाइस हामी लगभग लगभग फाइनल्ली त्यो ठाउँसम्म आइपुगेका छौँ। त साह्रै यतै छ भन्ने कुरो भएको छ, हेर्दै गर्नुहोस् ल। औ खतरा हुन्छ, एकदम सेफ हुनुपर्छ उसले। के अरे कुरा?
मैले यो मौरीलाई दबाई यो चाहिँ यो घाँस उ गरेपछि योले चाहिँ टोक्दैन भनेर घाँस।
अँ घाँस, त्यही बुट्टाको घाँस त्यो गरेर अनि ठोकिदिने कता हो? ला ला हेर, होइन के अरेको देखेँ त, औषधि गरेको रे है, टोक्दैन भनेर। यहाँनिर कता रहेछ?
त्यो धुल पुरै फाल्नु।
ओहो माहुरी चाहिँ अलिक पुरानै छ भन्ने छ।
माथिल्लो दिन्छ
पुरानोमा त म मस्सै हुन्न र। हँ दिइसक्यो
ए कसै कसै
यार गाइस यार, पाल त्यहाँनिर रहेछ, बुझ्नु भएको छ ठ्याक्क छ है।
यहाँ रहेछ करे म त त्यहीँ देखिन्छ त सबभन्दा
छ म दामी छ यार, हेरौँ त हामी तलबाट आइदियो यार।
ठाउँमा
आमामा गाह्रो छ नि त साथीहरू।
नखोल्नुहोस् त, सेन्चो हानौँ क्या एक खेप।
त्यो औषधि गर्दै हुनुहुन्छ ट्याक्क।
यस्तो हुन्न होला सेन्चोले,
पहिला त्यो गरौँ न यार, झुम्रो हालौँ न।
झुम्रो हाल क्या।
नथर्काएसम्म झुम्राले के गर्दैन
ल सुरु भयो गाइस, त्यहाँनिर झुम्रोले पाल बुझेको छ, अनि यतातिर खोपेर पाल पारेर अनि हात छिराएर निकाल्ने हो क्या गाइस। तलबाट दामी देखिँदो रहेछ नि त है। त गाइस यहाँ पाल पर्न आँटिसक्यो, त्यसैमा चाहिँ अब भेटिन्छ ल।
माल
माल माल भन्नुहुन्छ र खै यार, देख्न नि देखाउन नि पाइएन, गतिलरी यसरी दिने हो। यति हाइटमा छौँ हामी है, गाह्रो छ जङ्गलको ठाउँमा। झुम्रो बनाउँदै हुनुहुन्छ त्यसमा लगाउने
चुम्चो हान्नुपर्छ
के अरे रानी
फेरि यतातिर।
ल गियर हान्नुपर्छ यसलाई चाहिँ बन्जराले त दिन
साथीहरू झुम्रो लगाउँदै हुनुहुन्छ, खै एकचोटि देखाउनु त। आगो सर्रलाई हेरौँ न त्यहाँ ट्याक्क सर स्टार्ट गरिदिनुहोस् त एकचोटि, देखिन्न केही पनि, तर हामीसँग त हतियार त सबै छ के।
ओहो विश्वकर्मा बाबा।
जय विश्वकर्मा कि बाबा कि जय। यता देखाउनु, केही देखिन्न। ओ सही हो सही, व्यवस्थितसँग आउनु भएको छ हाम्रा गुरुहरू। अब हुन्छ यहाँ खतरा हुनेवाला आधुनिक है हाटे चेन्सो मेसिन पनि छ नि त यार, सजिलोको लागि ठाउँ हेरेर ट्याक्क काट्नको लागि। कस्तो छ कन्डिसन हेर्नु पऱ्यो है। यति सजिलो छैन यार जङ्गलमा, घरमा पाले जस्तो होइन नि त यो त। फेरि गाह्रो छ साथीहरू, तपाईँहरूसँग यस्तो भेटाउनु भयो भने यसरी चाहिँ अहिले पछिल्लो समयमा आएको आधुनिक होइन हाते चेन्सो मेसिन, यस्तो पनि तपाईँहरूले लिएर पनि यसको प्रयोग गरेर पनि खान सक्नुहुन्छ है। सही हो। हामी चाहिँ मेसिनको प्रयोग गरेका छौँ। अहिले आधुनिक प्रविधिले यस्ता कामहरू गर्नको लागि छिटो सजिलो हुने हुँदाखेरि टक्क हाम्रो सरहरूसँग यो पनि रहेछ मेसिन, टक्क सर हानिदिँदै बन्चरो दिँदै हो नि, मेसिनले काट्ने अनि त्यसपछि बन्चरोले त्यसरी दिने हो।
ल देख गाइजहरू, ठुलो पोलो आइसकेको छ यतिखेर हाम्रो हातमा। मेरो काले हो, टोक्न नि दाजरे टोकन्न, लाटा लाटै छ के रे। फेरि झिक
कस्तो रहेछ छोराले रहेछ
भेटियो
के
म त
ल गाइस, खुलो निस्क्यो,
ठुलो दाजले निकाले जस्तो लागेन। तलको घाउ काटेपछि त माथि त सजिलो हुने।
डल्लो आयो
पऱ्यो नि नपऱ्यो नि माथिको
यो।
यहाँ दियो फेरि अठिएर साला
12-15वटाले टोकन जरी नडराउ।
त्यस पछाडिबाट
यो त गाह्रै घोप्टिए पनि अब यसलाई छोड्ने कुरो भएन सर।
15वटाले टोके, 15वटाले टोक्यो भने मलाई बोलाउँथे, म 15वटालाई टोक्नु।
माल चाहिँ दामी आयो, तर ठाउँ चाहिँ अलि अप्ठ्यारो भनेर चाहिँ अलि निकाल्न गाह्रो भयो। आयो
ल हात हाल्नुहोस् सर। ल
हेर्ने चाहिँ हो भने यति नखसाली हुन्न,
हो,
छैन छैन सर, म त्यही पोरा थाम्नुहोस् न, त्यही थाहा हुन्छ करे छैन।
पक्कै छैन।
मौरी नि चट्टै थोरै छ नि यार, सँगै लाग्यो।
ल गाइस यस्तो ठाउँमा रहेछ, यसरी चाहिँ प्वाङ पारेर निकालिदियो। माउरीहरू यतातिर पसिरहेको छ, माथितिर मह हुन्छ है। खासै गाह्रो भयो। ल लाइटको समस्याले गर्दाखेरि म चाहिँ भेटिएको छ। अब के गर्ने, साह्रै अप्ठ्यारो भएर हेर्नु त। ल खानुहोस् खानुहोस् खानुहोस्। जसले म काट्छ उसले हात चाट्छ। ल
एक गाँस त फेरि भेटा केटाले भेटा हो गाई।
भेटिन्छ क्या, भेटिन्छ। यस्तो दामी छ के म त। ल दिनुहोस् दिनुहोस् दिनुहोस्। जिनिस सही हो। म खाँदै साथीहरू, यहाँ साथीहरू छोडेर गए निकालेर। यो दामी छ यार। साथी त
छिटो खाऊ यार, तेरो नारिया चाटका नारिया आमाको छोरो त्यति म छोडेर गइसकेर बुढाले
जसले म काट्छ उसले हात चाट्छ नि यही हो।
छ। अब छ भने छोड, अब म फेरि यहाँ चाल्छु भएन कता हो ल। कुइनाड हुँदा चुइन्छ यार।
भयो बाबा छोरी अप्ठ्यारो साथी, गाह्रो भयो।
एउटा खुट्टो यस्तो गरेर नि त बसिन्छ।
आया भयो ल झरियो साथी यार, के भयो यस्तो
ए ल यसरी आउनेमा अब तपाईँले हेर्नुहोस् काटेको नि भन्नुभएको छ। ल ए
त। गाइस हामी चाहिँ त्यहाँ माथिबाट माल लिएर झर्दैछौँ है। लास्टै बाफ रे बाफ, पसिनै आयो हेरौँ त,
पसिनाले हो कि महले भिज्यो?
काउसु उस्रिएर बर्बाद भयो।
आउँछ नि उसो
अलिअलि धोसिए भए पो त हेरौँ न, हालत खराब छ यार। कहाँबाट रे उहाँ? उहाँ माथि हो नि त, फेरि यहाँ हो र साथी हो। आमामा म खाने ज्याङ्गो तोडी ज्याङ्गो, तिमीले चाहिँ यहाँ टक्क यहाँ गएर काट्यो के, यो सेतो सेतो देखिने भाग है, त्यहाँ गएर निकाल्यो नि। हट आमा होइन धुन पर्छ हात त। ल धोइसकेको
आउँदैन यो फोहोर छ त हात त पुरै कोही च्यातियो होला।
ल माल माल गाइज, ह ह ह माल ह माल। ल ए ट्याक्क छ, दामी छ हेर्नु त।
यो माथितिर
आमामा यस्तो बर्बाद यस्तो छ नि त है। आमा ल यस्तो पहिला त हात धुनुपर्छ, सफा गर्नुपर्छ। ल कहाँको पानी
उहाँ बोतल थियो त।
यहाँ छ
तर गाह्रै हुँदो रहेछ यार।
रमान नमिल्ने म फालेको रे।
आज के भयो, आज किन यति घाउ भयो, म चित परेँ, अलि घाउ अप्ठ्यारो भएर, ठाउँ अप्ठ्यारो भएर के हो।
रुखै अप्ठ्यारो नि, यत्रो रुख नि
तपाईँ खासै तपाईँ रुखमा चढ्ने त्यो तरिका नि छैन
हात यति थोक्दाखेरि हेरौँ त यस्तो रुखमा चढ्दा नि नजानेको खासै।
साथी त एउटा हातले एउटा खुट्टाले त कहीँ हिँड्नै सक्नु भएन।
अँ एकदम डर लाग्छ क्या। हालौँ त।
भिजमका
अब सब चाटियो, के के गरियो गरियो होइन, सबै भयो।
त्यो त हुने कुरा भइहाल्यो नि।
अझै दिउँ।
म त यो माथितिर लगाएर त्यो एउटा उसको दबदबेको हाँगो छ नि अल्दाउने, त्यसलाई गिन्न पऱ्यो यार
यो माल पिस निकाल्छु म, यहाँ देखाउँ।
क्यार्साबाट।
ल ल ल
माल पिस त मैले लिएर आएको नि।
ओहो यो पाउँदा यहाँ खसिन्छ।
माल पिस गाइस, माल पिस, माल पिस
सबै पिस एकै
ल। त्यत्रो ठाउँमा यति धेरै अटेको छ त अनि। ल चराइचुरी गरिदिएर नि दिइसकेको हामीले त। ल ल खामका ज्याममा लाएर।
खै ल्याउनुहोस् त, यो हेरेर भए नि हुन्छ, कुनमा छ कुनमा छैन अरू।
हेर्नु पऱ्यो नि, कटरलाई दिने होला करे।
ल यहाँ साथीहरूले हो भाग लगाउँदै हुनुहुन्छ,
यो एउटा पानो कटेर लगाइदिनु पऱ्यो।
छोडा टन्नै छ, भाग लगाउने हुन्छ। ल यसो घरतिर पनि चखाउनु पऱ्यो। हामीले त खाइयो यो रुखैमा ज्याम कि ज्याम लाएर दियो गाइस दियो।
फेरि नजुन गुरुबा प्लास्टिक भएन कि फेरि ल्याउनु भएन केही जात।
ल धेरै नहालौँ भयो, यसो नानीहरूले चाख्लान्। ल भयो सर भयो। ल गाइस हामीले त खाइयो, घरकालाई पनि पोको पारिदिउँ। मारौँ हो।
यसो हेरेर है कुन खाले खाने भन्ने थाहा पाउनु नि
यो हो नि त खाने तरिका,
बेला बेलामा खाइराखेको छ सर।
बेला बेलामा यसो धुम्दा धुल्दा यस्तै
होइन घरमा पनि कहिले कहिले चाहिन्छ क्या, वनमा मात्र नभएर।
खानुभयो यार। मैले त खान सक्दिनँ यार,
वनमा खाने भए खानुहोस्,
मैले त्यहीँको खान्छु। छोरा मारिदिँदैछु है कुटसँगको।
यसमा त जात घर लगेर मौरीलाई ओसार्न दिइदिनुहोस्।
होइन क्या के ओसार्ने कसलाई ओसार्ने यी सबैले खाने हो।
होइन मौरीले त भित्र लाने,
खाइयो, अलिअलि मिठो नै हुँदैछ। यो चाहिँ कुद र खुडो मिसिएको रहेछ, दिनु पर्यो च्याम्मा लाएर।
मैले माथिको राग भेटाउन सकिनँ सर।
बोकेर खाने हो भने आगो फुकिहालौँ क्या। जहाँ फुकेन हुन्छ यता ढिकोतिर फुकेन
होइन फुकेको हो
उँधो फुके ठिक गएर
केही गर्छ कि यस्तो यार। भाउ समात्यो नि होइन, दिम दिम दिम। अच्छा खाजा सेकाएर अब टक्क खाने हो। टक्क लगाएर साथीहरू यसरी झ्याप्प यहाँ उन्निने, यताबाट फुट्ट यसरी अब च्याप्प निकालिदिने, सेकाइदिने यसरी यसरी।
खाइदिने
या साथीहरूले खानाका लागि सङ्घर्ष, पहिला चाहिँ मैले चाहिँ बाँच्नका लागि सङ्घर्ष भनेर चाहिँ लेखेको थिएँ सोसियल मिडियामा, फेसबुकमा। त्यसलाई चेन्ज गरेर चाहिँ खानाका लागि चाहिँ सङ्घर्ष भन्ने चाहिँ छ, परिणत गरेको छु।
ले खानाको लागि
अब यो मालसँग चाहिँ खानुपर्छ। टक्क चढाइचुराइ गरे साथीहरूले त, म त फेरि बिर्सिन्छु। टाटो सही हो।
एकदम।
अब खाइदिने हो झ्याप्प लाएर। चैट
खाना त मिठै हुन्छ, अर्काले जोड दिएको, अर्काले जोड दिएको खाना त मिठै हुन्छ, तर
हुन्छ नि।
रोटीमा मह लाउनुहोस् क्या, त्यो महको डल्लो लाउनुहोस् है,
राख्नुहोस् त्यो, म एउटा
राखिदिनुहोस् है।
ल राख्नुहोस्। ओहो दामी
दामी खाले मै म छ नि के
मोमो कुसिरहेको रहेछ। यस्तो राख्नु डोब्ने अनि त्यत्रो सङ्घर्ष गर्छु खानको लागि साथी हो। यस्तै गाउँघरतिर गाउँले जीवन होइन, गाउँले पारा
गाउँले जीवन गाउँले पारा
दायाँ बायाँ सम्झिँदैन हामी यतिखेर।
खाने बेला खाँदै गर्ने तताउँदै गर्ने
जति सम्झ्यो त्यति नै गाह्रो छ जिन्दगी,
गाह्रो
यो बेला डलर यान युरो केही नसम्झनु,
सम्झिने होइन।
काम गर्छ।
ल साथी हाम्रो टन्न खाइयो।
डलर यान युरो यतातिर थियो।
डलर यहाँनिर यतातिर थ्यो मतिर। यतिन्जेल भिडियो हेरिदिनु भयो, कस्तो लाग्यो है प्रतिक्रिया राख्नु होला है। भिडियो राम्रो लाग्यो भने यसो लाइक गरिदिनुहोस्। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र सँगैको बेल आइकन थिच्नुहोस्, किनकि मैले यस्तै यस्तै भिडियो तपाईँहरूको माझमा लिएर आउनु नै छु भन्दै अर्को भिडियोमा पुनः हाम्रो भेट हुनेछ। आजलाई बिदा हुन्छु।